पाउँजु बाँध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउँजु बाँध मेरो मायाले मलाई बोलायो। नेपाल आइडलमा चाहिँ त्यो स्टोरी देखाउँछ घरमा गएर होइन, हामीले सरप्राइज दिइरहेको हुन्छ कि उहाँहरूले मलाई हाम्रो लक्ष्मण सरले भनेअनुसार होइन, उहाँहरू घरमा गएर इन्टरभ्यू लिने बेलामा जसले पनि बाबाकी प्यारी होइन, बाबाको प्यारी हो, एकदमै प्यारी हो, केही हुन हुँदैन, यस्तो यस्तो खालको इन्टरभ्यू दिनुभएछ सबैले।
हो, घरमा।
अनि त्यसमध्ये सबैको एउटा एउटा टाइटल राख्नुपर्ने थियो होइन, त्यसमा चाहिँ मेरो चाहिँ यही टाइटल राखिदिनु भयो कि। मम्मीले पनि केही हुन हुँदैन, सबसे धेरै चिन्ता यसैको लाग्छ, बाबाकी प्यारी छे, यस्तो यस्तो टाइपको कुरा गर्दा गर्दै उहाँले मलाई टाइटल नै यही दिनुभयो। म चाहिँ अलिकति हेल्दी नै होइन, अनि मलाई यति धेरै चक्लेट तल लबीमा ल्याएर छोडिदिनुहुन्थ्यो, तर नाम कसको थाहा हुन्थेन। अनि मलाई मेसेज आउँथ्यो, मैले चक्लेट हजुरलाई छोड्दैछु लेख्नु होला है भनेर होइन। अनि कतिजनाले चाहिँ छोडिदिनुहुन्थ्यो होइन, अनि रिसेप्सनमा भनेर हामीले माथि कल आउँथ्यो लबीबाट, तलबाट माथि बसिरहेको बेलामा, अनि तल आउनुहोस् तपाईँको गिफ्ट आएको छ भनेर। अनि त्यस्तो खालको एउटा फ्यान हुनुहुन्थ्यो। अनि अर्को चाहिँ के अरे, मलाई तपाईँ एकदमै मनपर्छ, म तपाईँसँग बिहा गर्न चाहन्छु होइन, यस्तो खालको पनि हुनुहुन्थ्यो होइन। यत्रो के अरे तपाईँ मसँग बोल्दै नबोल्ने, यत्रो दिनसम्म मैले म्यासेज गरेँ हजुरले मलाई म्यासेज नगर्ने, अनि मलाई रफ रफ वर्ड भनेर पनि गाली गर्ने क्या। ए कान्छा चे मुसे चे घर घर बाजा, कान्छीले भेटी कान्छालाई आज, चे मुसे चे घर घर बाजा, कान्छीले भेटी कान्छालाई आज। कतिमा राम्रो हँसिलो केटो आँखैमा बसेको, मायालु मुहार खाइलाग्दो ज्यान हेर्दामै फसियो, हेर्दामै फसियो राजे हेर्दामै फसियो। उकाली ज्यानको त्यो चौतारो पानी है मिठो बिसाउने धारो पिउँदै बसियो, पिउँदै बसियो राजे पिउँदै बसियो। बरेर पिपल साँचीमा राखी देवी र देउता सबै नै भागी पिरती गाँसियो।
हेलो एभ्रिवान, नमस्कार गर्न चाहन्छु तपाईँ सम्पूर्णमा नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा। प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईँहरूमा प्रस्तुत भइसकेको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। आज पनि म इन्टरभ्यू सेक्टरमै छु भन्नुपर्छ। मसँग हुनुहुन्छ ब्युटिफुल लेडी हुनुहुन्छ र तपाईँ सम्पूर्ण सारा संसारले नै उहाँलाई चिनिसकेको छ। नेपाल आइडल सिजन 1 को महिलातर्फको विजेता पनि हुनुहुन्छ, गायिका एकदम सुमधुर स्वर्गीय धनी गायिका सुजता पाण्डेजी हुनुहुन्छ आज हामीसँग। आउनुहोस् उहाँसँग चाहिँ साङ्गीतिक भलाकुसारी गरौँ र अहिले भर्खर उहाँको फ्रेस गीत तिमी भएर भन्ने बोलको गीत चर्चा परिचर्चामा छ। आउनुहोस् त्यसै गीतसँग सम्बन्धित केही कुराकानी तपाईँहरूमा जस्ताको त्यस्तै त्यस्तै प्रस्तुत गर्दैछु। स्वागत छ सुजता पाण्डेजी तपाईँलाई मेलोडी नेपाल टिभीमा।
धन्यवाद, thank you so much.
एकदम कुशल मङ्गल हुनुहुन्छ, राम्री भएर आउनु भएको छ।
हजुर एकदम
जाडो कतिको लागिरहेछ?
एकदमै जाडो लागेछ। म चाहिँ खासमा बाहिर बुटोलतिर, अनि यता चाहिँ उताभन्दा धेरै अलिकति जाडो नै छ।
उता धेरै बस्नुहुन्छ कि यता धेरै? ओभियसली कामले यता धेरै बस्नुहुन्छ होला।
म चाहिँ आधा यता बस्छु, आधा चाहिँ उता बस्छु।
जे होस्, मम्मीकी प्यारी छोरी, कान्छी छोरी होइन, र ड्याडी मम्मीहरूले एकछिन पनि दूर हुन दिनुहुन्न कि जस्तो मलाई लाग्छ।
हजुर त्यो त हो, अब टाइटल नै बाबाकी प्यारी छोरी पाएको थिएँ होइन, त्यस्तै हो।
बाबाकी प्यारी छोरी। पहिलाको सुजता पाण्डे, अलिकति म नेपाल आइडलबाटै जान्छु, यो गीतको बारेमा पनि केही कुराकानी म अवश्य नै जोड्नेछु।
हजुर
नेपाल आइडल सिजन 1 थोरै सम्झ्यौँ है हामीले।
हजुर
त्यो बेलामा बागेश्वरी सङ्गीतालयमा सिक्नुहुन्थ्यो तपाईँले होइन, म्युजिक करियर यात्रा त्यहाँबाट सुरु गर्नुभयो।
हजुर।
त्यस पछाडिको नेपाल आइडल जितिसके पछाडि भनौँ न, एउटा फिमेलको विजेता भइसके पछाडि र त्योभन्दा अगाडिमा भिन्नता के के पाउनुभयो?
अब त्योभन्दा अगाडि चाहिँ मलाई कसैले पनि चिन्नु भएको थिएन सुजता पाण्डे भनेर। अब बागेश्वरीमा गीत सिक्न पनि कता कताबाट त्यो ढाँटी ढाँटी जानुपर्ने हुन्थ्यो कि। अनि पछि चाहिँ नेपाल आइडलमा आइसकेपछि बाटोमा हिँड्दाखेरि पनि सुजता एउटा सेल्फी लिगौँ होइन, अनि यो त सुजता पाण्डे हो नेपाल आइडलको भनेर देखाउने। अनि कहीँ गयो भने चाहिँ आफूलाई कति प्राउड फिल हुन्थ्यो कि ल सबैले मान्छेले सबैले चिनेछन्। पहिला बाटो घरबाट त्यही जाँदाखेरि पनि कसकी छोरी हो भनेर सोध्थे होइन, अहिले भने ऊ नेपाल आइडलको सुजता पाण्डे भनेर देखाएर नाम तोकेर भन्छन् होइन। त्यो भिन्नता धेरै छ। अब यो पनि एउटा चाहिँ मेन पार्ट चाहिँ यो हो।
भनिसकेपछि पहिला सुजता मात्रै, गाउँघरतिर पनि सुजता मात्रै थियो भने त्यसको अगाडि नेपाल आइडल भनेर एउटा ट्याग लागिसकेको छ।
हजुर हजुर, ट्याग लागिसक्यो।
फेरि बुवाकी प्यारी बाबाकी प्यारी हामीले पनि नेपाल आइडल खुब हेऱ्यौँ त्यति बेला, भनौँ न अब तपाईँ त्यो सिजनमा हुँदाखेरि धेरै हेरियो र धेरैको चर्चा परिचर्चाको विषय पनि बन्नुभयो तपाईँ होइन।
हजुर
बाबाकी प्यारी सुजता पाण्डे, त्यो पनि रूपन्देहीलाई प्रतिनिधित्व गर्दै एउटा रूपन्देहीको लुम्बिनी अञ्चलको एउटा शान बनेर तपाईँ बाहिर आउनुभयो होइन।
हजुर,
तपाईँलाई के लाग्छ, जस्तो म्युजिक भिडियो मात्रै गरेर चर्चा भएको राम्रो कि अहिले यसबाट टाइटल पाउँदा राम्रो?
म्युजिक फिल्डबाट चर्चा भएर पनि राम्रो होइन, योबाट चाहिँ छुट्टै हुन्छ। जस्तो कतिजनाले एकदम धेरै मेहनत गरेको हुनुहुन्छ होइन, 10 वर्ष भयो, 12 वर्ष भयो, 15 वर्ष भयो मैले यहाँ स्ट्रगल गर्न थालेको होइन म्युजिक फिल्डमा। तर यो रियालिटी सो यस्तो सो हो कि होइन, मान्छेलाई एक वर्षमा कहाँदेखि कहाँ पुऱ्याइदिन्छ त्यो आफूलाई पनि थाहा हुँदैन कि। जस्तो म 2 वर्ष अगाडि चाहिँ केही पनि थिएन, जस्ट नर्मल सुजता पाण्डे थिएँ भने अहिले मान्छे सबैले चिन्छ। जस्तो नर्मल सिङ्गरहरूलाई भन्दा हामीलाई बेसी चिन्छ भनौँ होइन, कसको माध्यमबाट भन्दाखेरि नेपाल आइडलको माध्यमबाट। त्यो
जस नेपाल आइडल तपाईँको लागि एउटा टर्निङ पोइन्ट पनि
एकदमै टर्निङ पोइन्ट त एकदमै भयो यो चाहिँ।
जस्तो मुभीहरूमा त्यस पछाडि तपाईँ देश विदेशमा पनि जानुभयो होइन।
हजुर
देश विदेशमा त्यहाँ जस्तो तपाईँ थुप्रै देशमा जानुभयो होइन।
हजुर।
नेपाल आइडलबाट तपाईँ टप 5मा पुगिसकेबाट विनर भइसके पछाडि फिमेलतर्फको, त्यस पछाडि विदेशमा जानुभयो। त्यो देशमा बसेका नेपालीहरूले तपाईँलाई त्यति बेला तपाईँले उहाँहरूलाई देख्दा र उहाँहरूले तपाईँलाई चाहिँ प्रत्यक्ष देख्दाखेरि कस्तो फिलिङ भएको थियो त्यति बेला?
त्यो म चाहिँ एउटा कुरा भन्न चाहन्छु भन्दाखेरि यतातिर भन्दा होइन सबसे धेरै क्रेजी होइन, एकदमै धेरै क्रेजी चाहिँ जस्तो विदेशतिर जो जो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जो छरिएर बस्नु भएको छ होइन, उहाँहरू चाहिँ गयो। म एयरपोर्ट जाँदाखेरि पनि मैले आफ्नो लगेज डोराएर हिँड्नु पर्थेन कि ओहो ल आउनुहोस् भन्ने, अनि के अरे सम्मान दिने आफूले।
सम्मान
मलाई त्यहाँबाट उहाँ जान पनि अप्ठ्यारो लाग्थ्यो होइन, उहाँले डोराएर लगिदिने, सेल्फी खिच्ने, एकदमै धेरै खुसी कि त्यो फेसमै देखिन्छ नि, त्यस्तो खालको खुसी हुने, अनि फोटोसोटो क्लिकहरू गर्ने होइन, अनि धेरै नै सपोर्ट गर्नुहुन्छ। जस्तो देश विदेशमा बस्नु भएको छ जो जो, यताकोले नि गर्नुहुन्छ, तर एकदमै धेरै क्रेजी चाहिँ बाहिरबाटको देखेँ मैले होइन, जो मैले देखेको चाहिँ मैले फिल गरेको चाहिँ।
जो सुजता पाण्डेले देखेको ड्रिम पुरा भइरहेको छ।
हजुर, एकदम पुरा हुँदैछ, अझै बाँकी छ पुरा हुन, पुरा भइसक्यो, लगभग आधा चाहिँ पुरा भइसक्यो भनौँ।
जस्तो तेजप्रसाद पाण्डे हजुरको बुवा पनि हुनुहुन्छ होइन, ठुलो बुवा या माइलो बुवा?
हजुर हजुर, मेरो चाहिँ ठुलोबाबा हुनुहुन्छ।
ठुलो बाबा हुनुहुन्छ। उहाँ पनि एउटा रूपन्देहीको चर्चित होइन गायक सङ्गीतकार पनि हुनुहुन्छ होइन।
हजुर,
उहाँको गीत पनि तपाईँले गाउनुभएको छ,
मैले गाएको छु। म नेपाल आइडलबाट निस्किने लगातै मैले बाबाकै गीत गर्छु भनेर मैले सुरुमै बाबाको गीत गरेको थिएँ।
प्यारो बाबा समथिङ होइन, प्यारो बाबा, त्यो गीत पनि एकदम राम्रो छ।
हजुर, thank you so much.
अनि त्यस पछाडि जस्तो नेपाल आइडलबाट तपाईँ निस्किसके पछाडि तपाईँले लगत्तै मुभीमा पनि गाना गर्नुभयो, ची मुसी ची होइन।
हजुर हजुर
एउटा मान्छेको कोही पनि सिङ्गर हुन्छ नि, सिङ्गर आइसकेपछि उसको एउटा ड्रिमै हुन्छ कि मुभीमा चाहिँ गीत गाउन पाए हुन्थ्यो भन्ने चाहिँ एउटा त्यो ड्रिम हुन्छ।
हजुर,
त्यो पनि तपाईँको नेपाल आइडल मार्फतै तपाईँले पुरा भएको ठान्नुहुन्छ या चाहिँ अरू मार्फत नै?
यो चाहिँ अब नेपाल आइडल मार्फत नै भनौँ, किन भन्दा मैले गीत गाउन अब अगाडि मान्छेले चिनेको नै मलाई त्यसैबाट होइन। अब जुन यो गीत चाहिँ मैले आफ्नो लागि मैले अफिसियल गर्ने भनेर मैले रेकर्ड गरेर राखेको थिएँ, त्यो चाहिँ चिमुसी ची भन्ने चाहिँ एउटा टाइटलसँग म्याच हुँदो रहेछ यो गीत। अनि उहाँहरूले सुन्नुभयो अनि कता कताबाट थाहा पाउनुभयो सुजता पाण्डेले यस्तो गीत निकाल्दैछ भनेर होइन। मैले यसको लागि कोरियोग्राफर हाम्रो सुनिलजीलाई भनेको थिएँ, अनि उहाँले सुन्ने बित्तिकै आफू खेल्ने मुभीको नामै चिमुसी ची भयो होइन। अनि यो त हाम्रो टाइटल सङलाई हुन्छ मुभीको भनेर अनि उहाँले यस्तो यस्तो गरेर चाहिँ यो गीत गाएको थियो होइन। एउटा अपर्च्युनिटी पनि भयो एउटा फिल्ममा गाउने, अनि राम्रो पनि भयो, सबैजनाले एकदम धेरै रुचाइदिनु भयो, एउटा एक तरिकाले हिट पनि भयो होइन, सबैजनाले सुन्नुभयो।
तपाईँ त रियालिटी सोबाटै आउनुभयो होइन, चर्चा परिचर्चा रियालिटी सोबाटै कमाउनु भयो।
हजुर
जस्तो विभिन्न रियालिटी सो अहिले पनि the voice चलिरहेको छ, आज फाइनल पनि हो सायद होइन।
हजुर हजुर
जस्तो तपाईँले the voice त हेरिरहनु भएको छ होइन, द भोइसमा चाहिँ तपाईँले भन्नुपर्दा तपाईँलाई चाहिँ को चाहिँ मनपर्छ?
हजुर
सनिस, राम लिम्बू, दुईजनामा, मैले दुईजनामा मात्रै भने अरू पनि त्यहाँ चारजना कन्टेस्टेन्ट हुनुहुन्छ होइन, सबैले राम्रो गाउनुहुन्छ।
हजुर,
यदि तपाईँले दुईजनामा मात्रै यो गर्नुपर्दा तपाईँले कसलाई सपोर्ट गर्नुहुन्छ?
मैले त्यसरी त कसलाई भन्नु होइन, सबैजनाको मैले सुनेको छु। मैले एकदम धेरै त्यो द भोइसमा पनि म धेरै अपडेटहरू भइरहेको हुन्थेँ, सबै एपिसोडहरू मैले नछुटाइकन हेरेको थिएँ होइन।
अनि त्यसमा थुप्रै हुनु, शशिका हुनुहुन्थ्यो, मेचु हुनुहुन्थ्यो, थुप्रै हुनुहुन्थ्यो, सनेश हुनुहुन्छ होइन। अहिले एकदमै धेरै क्रेजनेस चाहिँ राम लिम्बू, सनेश अनि सबैको एकदम राम्रो छ होइन। तर कस्तो छ भन्दाखेरि हामीले भनेर नै हुँदैन, सबै ओभरअल एकदम राम्रो हुनुहुन्छ। अनि सबै भोटिङको कुरा त हो होइन। अब हामीहरू हुँदाखेरि पनि भोटिङबाटै तलमाथि भएको, मेरो लागि चाहिँ सबै the voice नै भइसक्नुभयो।
एकदम सबै भइसक्यो, जसले जिते पनि एउटै हो भन्न चाहनुहुन्छ होइन।
हजुर, एउटै हो। हजुर
जस्तो यो रियालिटी सोकै कुरामा जान्छु म अलिकति। जस्तो यो रियालिटी सोहरूमा अलिकति फिक्सिङ हुन्छ भन्ने कुराहरू पनि धेरै आइरहेको हुन्छ नि, नेगेटिभ कुराहरू पनि छन्, यसका पोजिटिभ कुराहरू पनि होलान्, तर मान्छेले भनिरहेको हुन्छ नि यो फिक्सिङ हुन्छ, भित्र पहिल्यैदेखि यो सेड्युल भइसकेको हुन्छ यिनीहरूको भन्ने कुराहरू पनि गरिरहेको हुन्छ।
हजुर हजुर
तपाईँ त रियालिटी सोबाटै आउनुभएको छ, के छ, कस्तो अनुभवहरू बटुल्नुभयो?
हजुर। त्यस्तो फिक्सिङ भन्ने त्यो मान्छेले हेर्दाखेरि त्यस्तै खालको त्यो सोचाइ आउँछ होइन, तर त्यो केही पनि होइन। अब जे हुन्छ भोटिङमा त्यो पहिल्यै थाहा हुन्छ। कस्तो भन्दाखेरि मान्छे कस्तो खालको क्रेजी छ, कुन कन्टेस्टेन्टसँग एकदम क्रेजिनेस बढी छ होइन, अब पहिल्यै थाहा हुन्छ कि मलाई आज भोट आएन होइन, आज चाहिँ म सेफ नहुन सक्छु, म डेन्जर जोनमा हुन सक्छु। किन भन्दा त्यो सबै आफ्नो पर्फर्मेन्सले देखाउँछ, आज गरेको पर्फर्मेन्सले भोलि भोटिङ हुन्छ। अनि त्यही भएर चाहिँ उहाँहरूको चाहिँ त्यो सोचाइ मिल्दैन, कोही कसैको के हुन्छ, तर जे हुन्छ एकदम रियल नै, रियालिटी सो नै, नामै रियालिटी, जे हुन्छ रियल नै हुन्छ।
ओके सुजताजी, कुराकानीको बिचमा अब नेपाली दर्शकहरू हुनुहुन्छ हामीसँग, मेलो नेपाल टिभी हेरेर बसिराख्नु भएको छ होइन, र सुजता पाण्डेजी आज यहाँ आउनु भएको छ भने गीत त ओभियसली सुनाउनै पर्छ होइन।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि तपाईँको अहिले भर्खर आएको गीत हामी दुई लाइन पनि सुन्न चाहन्छौँ, त्यस पछाडि फेरि अरू गीत पनि हामी सुन्दै जान्छौँ।
हजुर। यो भर्खरै आएको गीत अब कतिजनाले हेर्नु भएको छ होइन, कतिजनाले हेर्नु भएको छैन। जो जसले हेर्नु भएको छैन युट्युबमा जानु, सुजता पाण्डे सर्च गर्नु कि सुजता पाण्डे न्यू सङ भन्नुहोस्, आउँछ तिमी भएर भन्ने। अनि यो गीतलाई चाहिँ शब्द सङ्गीत गर्नुभएको छ हाम्रो अर्जुन पोखरेल दाईले। अनि यसको चाहिँ भिडियो डाइरेक्टर हुनुहुन्छ हाम्रो सुब्राज राज आचार्य दादा। अनि त्यसपछि यसमा मोडल हुनुहुन्छ वर्षा शिवाकोटी अनि सुशान्त सिंह ठकुरी। अनि यसमा स्वर भोकल चाहिँ अभियसली मेरो, अनि मलाई साथ दिनुभएको छ हाम्रो डुएटमा चाहिँ कमल खत्री दाजु। थोरै लाइन सुनाउँछु म हजुरहरूलाई।
ओके,
तिमी भएर नै मेरो जीवन खास छ, लाग्छ तिम्रो माया भित्र, लाग्छ तिम्रो माया भित्र, ईश्वरकै बास छ, तिमी भएर नै मेरो जीवन खास छ। Thank you.
कति मिठो आवाज, सुन्दाखेरि कानलाई आनन्द आउँछ।
Thank you so much.
कमल खत्री दाइसँग डुएटसँग यो पहिलो होला तपाईँको के थियो?
हजुर, कमल दाईसँग चाहिँ यो डुएटसँग मेरो पहिलो।
पहिलो। कस्तो अनुभव रह्यो उहाँसँग? किनभने एउटा पप प्याटर्नमा जमिसकेको मान्छे, एउटा स्टार होइन, उहाँसँग पनि तपाईँले गीत गर्नुभयो।
हजुर हजुर।
एउटाले तपाईँको दुवैजनाको आफ्आफ्नो अस्तित्व छ, तपाईँ नेपाल आइडलकी विनर फिमेलतर्फ हुनुहुन्छ भने उहाँ चाहिँ एउटा स्टार भइसक्नु भएको छ। कस्तो अनुभव रह्यो यो गीतको थोरै सुनाइदिनुहोस्।
एकदम राम्रो अनुभव भयो। दाईसँग चाहिँ म धेरै प्रोग्रामहरू गरिरहेको थिएँ सँगसँगै होइन। अनि दाईको चाहिँ एउटा गीत अब जाउला रेलैमा भन्ने गीत मैले सुनेको थिएँ, मलाई एकदम मनपर्छ त्यो गीत होइन। अनि मैले यस्तै यस्तै टाइपको प्याटर्नको गीत, यो पनि त्यस्तै प्याटर्नको नै छ होइन। अनि यसमा चाहिँ दाईसँग गऱ्यो भने अलिकति मलाई पनि राम्रो हुन्छ होइन, मैले उहाँसँग अहिलेसम्म गरेको छैन काम भनेर चाहिँ म दाईसँग गर्न खोजेको थिएँ। अनि पहिल्यैदेखि कुरा गर्थेँ, दाई म हजुरसँग एउटा गीत गाउने है भनेर मैले कुरा गर्थेँ कि। अनि त्यही हुँदाहुँदै अब मजाक मजाकमा कुरा गर्दै रियालिटीमै अब गीत निकाल्न थालेँ। अनि डुएट गीत गर्ने भने होइन। अनि त्यसपछि त्यसरी आएको एउटा मेरो यो हबी होइन, आफ्नो सोख, यो मेलोडियस गीत चाहिँ मलाई गाउन एकदम मनपर्छ। अनि सो त्यही भएर चाहिँ अहिले चाहिँ स्टार्टिङमा चाहिँ मेरो मेलोडियस गीत आयो। अब नेक्स्ट आउँदैछ डान्सिङ गीतहरू छ दुई तिनवटा, अनि त्यसको लागि पनि प्रतीक्षा गर्नु होला सबैजनाले।
एकदम यो मिठो आवाज फेरि पनि तपाईँले सुन्न सक्नुहुन्छ, किनभने अब चाहिँ डान्सिङ बिटको गीत पनि तयार गर्दै हुनुहुन्छ, अलिकति स्टेजलाई तोडु टाइपको।
हजुर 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 एकदम। हजुर
अनि कुरा गर्दै जाँदा त्यो जुन तपाईँको एकदम हरेक गीत तपाईँले राम्रो गाउनु भएको छ, राम्रो गाउनु भएको थियो भनौँ न नेपाल आइडलमा, र तपाईँले अझ हुन्छ नि त्यो एउटा क्लासिकल टाइपको गीत गाउनु भएको छ, हजुरलाई याद छ होला, त्यो गीत पनि हामी थोरै, किनभने त्यो गीत जब गुन्जियो नेपाल आइडलमा, सुजता वाह सुजता भने चाहिँ त्यहाँबाट भएको जस्तो लाग्छ मलाई है।
हजुर हजुर thank you. हजुर
त्यो गीत पनि हामी थोरै सुनाउन चाहन्छौँ।
हस्, ओके।
बाँध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपल्ख बोकेकी, केशभरि मधुमास, आँखाभरि मधुपल्ख बोकेकी, केशभरि मधुमास, लाल लजाउने ओठ माउसको बेली चमेली सुबास, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। धनी स धनी स धनी प सा गम ध गम ध गम नि ध, धनी स धनी स धनी सा नि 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 ध ध ध म म म ग, सा नि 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 ध ध ध म म म ग, गम धनी सा सा सा, गम धनी सा सा सा, गम धनी सा सा आ। Thank you.
आहा, अघि नै भनिसकेँ, सुन्दा कानलाई आनन्द आउँछ, मनलाई पनि सुकुन मिल्छ, यस्तो आवाज छ तपाईँको र यो आवाज सधैँभरि बरकरार रहिरहोस् हाम्रो शुभकामना छ।
हजुर, thank you.
यस्तै मिठा मिठा गीतहरू अझै धेरैभन्दा धेरै सुन्न पाऊँ। र कुराकानीमै छौँ हामी र त्यस पछाडि जस्तो अब कोही भन्छन् भन्ने गीत पनि तपाईँको बजारमा राम्रै चर्चा परिचर्चा कमायो।
हजुर
चिमुसिचीको पनि अब हामी एकछिनमा गीत चाहिँ म त्यो पनि सुनाउन अभियसली भन्छु, त्यो गीत पनि चर्चा परिचर्चामा रह्यो, व्यापक प्रोग्रामहरूमा पनि थियो र विभिन्न यातायातहरूमा पनि त्यो गीतले स्थान पनि पायो।
हजुर हजुर हजुर।
त्यो गीत आइसके पछाडि चाहिँ रेस्पोन्स चाहिँ तपाईँले अब हामीले सुन्दा हामीलाई एकदम राम्रो आम श्रोताको हिसाबले तपाईँले आफूले आफैलाई चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो?
मलाई चाहिँ एकदम मन पर्यो चिमुसिची गीत भन्नुभयो होइन, त्यो गीत चाहिँ अलि फास्ट बिटमा छ होइन।
एकदमै
अनि त्यो गीत चाहिँ सुरुमा गाउँदाखेरि मलाई स्टुडियोमा गाउँदाखेरि पनि त्यो एकदम अप्ठ्यारो लागिरहेको थियो कि मैले गाउन सक्छु कि सक्दिनँ जस्तो फिल हुन्थ्यो। त्यो कम्पोज नै त्यस्तै भएको थियो होइन। अनि कतिजनाले त्यो गाउनको लागि ट्राई गर्दाखेरि त्यो सास नै नपुग्ने कि, अनि ए मैले चाहिँ राम्रै गाएँ जस्तो फिल हुन्थ्यो त्यो सुन्दाखेरि। ओभरअल सबैको रेस्पोन्स एकदमै राम्रो थियो, सबैजनाले धेरै रुचाउनु भएको थियो। सायद त्यही गीतबाट पनि अझै लाइटमा पर्न सफल भएँ होइन। अनि धेरै स्टेजहरूमा पनि मैले यो गीतहरू गाएँ।
प्रताप दासजीसँग पनि गाइसक्नु भएको छ तपाईँले रिडी बजारको गीत, अलिकति यो प्रोग्रामहरूमा र माघे सङ्क्रान्तिलाई नै टार्गेट गरेर गाएको हो कि जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर।
यो कस्तो टाइपको गीत यो?
यो चाहिँ गुल्मीमा चाहिँ माघे सङ्क्रान्तिमा ठुलो मेला लाग्छ होइन। अनि त्यहाँ चाहिँ रिडी बजारमा चाहिँ एकदमै ठुलो मेला लाग्छ। त्यो मेलाको लागि चाहिँ भनेर हाम्रो गुल्मीको त्यो समाजले चाहिँ एउटा गीत बनाउने भनेर चाहिँ मलाई र प्रतापलाई त्यो अफर दिनुभएको हो। अनि त्यसमा मेरो पनि स्वर छ, प्रतापको स्वर छ यसमा। यसलाई सङ्गीत गर्नुभएको छ मेरै ठुलो बाबाले, तेजप्रसाद पाण्डे बाबा। हजुर, म थोरै गाउँछु है त्यही पनि।
ओके,
पवित्र रुरुमा बचौला जुनी हजार, जाउँ हजुर छ राम्रो गुल्मीको रिडी बजार, जाउँ हजुर छ राम्रो गुल्मीको हो रिडी बजार, रिडी बजार, जाउँ हजुर छ राम्रो गुल्मीको हो रिडी बजार, रिडी बजार। Thank you.
बाबा कि प्यारी अनि मम्मी कि प्यारी किन नभएको होला जस्तो लाग्छ?
अब मम्मीको प्यारी खै बाबाले मम्मीले भन्दा अलिक धेरै माया गरेर हो कि।
मम्मी त मम्मीले पनि ओभियसली माया गर्नुहुन्छ होला, र पनि किनभने छोरीहरू अलिकति बाबाकी प्यारी हुन्छन् भन्ने एउटा त्यो उखान पनि छ, सायद त्यही भएर होला।
एकदमै गर्नुहुन्छ। हजुर
यो मेन उपाधि चाहिँ दियो चाहिँ कसले? नेपाल आइडलमै आएको उपाधि हो यो, कसले सुरुवात चाहिँ गर्यो त्यो पनि भनिदिनुहोस् त।
हजुर। यो चाहिँ नेपाल आइडलमा चाहिँ त्यो स्टोरी देखाउँछ घरमा गएर होइन, हामीलाई सरप्राइज दिइरहेको हुन्छ कि उहाँहरूले।
हो घरमा
मलाई हाम्रो लक्ष्मण सरले भनेअनुसार होइन, उहाँहरू घरमा गएर इन्टरभ्यू लिने बेलामा जसले पनि बाबा कि प्यारी होइन, बाबाको प्यारी हो, एकदमै प्यारी हो, केही हुन हुँदैन, यस्तो यस्तो खालको इन्टरभ्यू दिनुभएछ सबैले। अनि त्यसमध्ये सबैको एउटा एउटा टाइटल राख्नुपर्ने थियो होइन।
त्यसमा चाहिँ मेरो चाहिँ यही टाइटल राखिदिनु भयो कि मम्मीले पनि केही हुनु हुँदैन, सबसे धेरै चिन्ता यसैको लाग्छ, बाबा कि प्यारी छे, यस्तो यस्तो टाइपको कुरा गर्दा गर्दै उहाँले मलाई टाइटल नै यही दिनुभयो।
भनेपछि यो टाइटलबाट तपाईँ देशमा मात्र नभएर विदेशमा पनि चर्चा परिचर्चामा रहनुभयो।
हजुर, एकदम अभियसली।
जे होस्, सुजताले त्यो ठाउँबाट करियर यात्रा सुरु गरेर आज सुजता सुजता भएको छ होइन, सारा संसारले सुजतालाई चिनेको छ।
हजुर हजुर, आज यसरी हजुरले इन्टरभ्यू नि लिनुहुन्थेन होला।
ओके, यो अबको प्लानिङ चाहिँ के छ सुजताजीको? जस्तो गीतहरू बजारमा त आइरहन्छन्, आइरहेका छन् होइन, अनि जस्तो भनिन्छ नि, अब म यो अर्को कुरो पनि सोध्न चाहन्छु, किनभने नेपाल आइडलमै हुँदाखेरि पनि जस्तो बाबा की प्यारी ओभियसली एउटा सेलिब्रेटीको रूपमा पनि तपाईँ चिनिनुभयो, म्यासेजहरू चाहिँ कतिको आउँथ्यो फ्यानका म्यासेजहरू हुन्छ नि?
हजुर हजुर
जस्तो तपाईँलाई एक तरिकाले तपाईँको आवाजलाई मन पराएर गर्ने फ्यानहरू छुट्टै छन्, यस्ता फ्यान आयो कि आएन सुजता तिमी बिना चाहिँ म मरिहाल्छु भन्ने त्यस्ता फ्यान चाहिँ आयो कि आएन?
हजुर हजुर। त्यस्तो पनि आयो होइन, एकदम डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुनुहुन्थ्यो। अनि म चाहिँ अलिकति हेल्दी नै होइन, अनि मलाई यति धेरै चक्लेट तल लबीमा ल्याएर छोडिदिनुहुन्थ्यो, तर नाम कसको थाहा हुन्थेन। अनि मलाई म्यासेज आउँथ्यो, मैले चक्लेट हजुरलाई छोड्दैछु लेख्नु होला है भनेर होइन। अनि कतिजनाले चाहिँ छोडिदिनुहुन्थ्यो होइन, अनि रिसेप्सनमा भनेर हामीले माथि कल आउँथ्यो लबीबाट, तलबाट माथि बसिरहेको बेलामा, अनि तल आउनुहोस् तपाईँको गिफ्ट आएको छ भनेर। तल गयो अनि कसले दिएको भन्नुहोस् भन्दा भन्दै नभन्ने त्यो मान्छेले फेरि होइन। अनि त्यस्तो खालको एउटा फ्यान हुनुहुन्थ्यो। अनि अर्को चाहिँ के अरे, मलाई तपाईँ एकदमै मनपर्छ, म तपाईँसँग बिहा गर्न चाहन्छु होइन, यस्तो खालको पनि हुनुहुन्थ्यो होइन। अनि एज अ फ्यानकै रूपमा चाहिँ एकदम धेरै सपोर्ट गर्ने, एकदम धेरै सपोर्ट गर्ने पनि हुनुहुन्छ होइन। के अरे हाम्रो रुद्र भन्ने हुनुहुन्छ एकजना, रुद्र खड्का भन्ने, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको, उहाँ पनि फ्यान हुनुहुन्छ होइन, मैले नाम पनि लिएँ यहाँ। अनि थुप्रै हुनुहुन्छ, अब को कसको भन्ने होइन, कतिजना एकदम क्रेजी पाराले गर्नुहुन्थ्यो।
ओके, ठिकै छ।
हजुर
ओभरअलमा जतिले पनि साथ सपोर्ट दिनुभएको छ उहाँहरू सबैलाई तपाईँले एकमुष्ट सम्झिन चाहनुहुन्छ।
हजुर
अनि जस्तो अघि भन्नुभयो तपाईँले, कतिपयले लभ you होइन, माया गर्छु भन्नेलाई चाहिँ किनभने कसरी म्यानेज गर्नुहुन्थ्यो नेगेटिभ वाला?
हजुर। अनि नेगेटिभवाला पनि थियो, पोजिटिभ मात्र नै। यत्रो के अरे तपाईँ मसँग बोल्दै नबोल्ने, यत्रो दिनसम्म मैले म्यासेज गरेँ, हजुरले मलाई म्यासेज नगर्ने, अनि मलाई रफ रफ वर्ड भनेर पनि गाली गर्ने क्या, हामीले गर्दा तिमीहरू यत्रो माथि हुने, तिमीहरू हामीसँग भाउ खाने जस्तो के। किन भन्दाखेरि हामी एभ्री टाइम त्यो सामाजिक सञ्जालमा बसेर झुलेर त बस्दैनौँ नि, हामीले त हाम्रो अपडेटहरू दिइरहेको हुन्छ होइन।
अपडेट
म के भन्न चाहन्छु भन्दाखेरि जो जो हुनुहुन्छ ब्याड कमेन्ट्सहरू गर्नुहुन्छ, ब्याड नेगेटिभ म्यासेजहरू पठाउनुहुन्छ, उहाँले चाहिँ यस्तो काम नगर्नुहोस् होइन।
नगर्नुहोस्,
किनभने हजुरलाई नै एकदम नराम्रो, हामीले त हजुरलाई नराम्रो सोच्यौँ सोच्यौँ, किनभने हामीले त सेयर गर्छौँ नि त यो मान्छेले यस्तो गर्यो भनेर।
अरूहरूले पनि जे होस् होइन, अरूहरूको ठाउँमा पनि त्यो सेयर गर्दा पुग्छ।
हो नि, हो नि,
त्यो तरिकाले गर्दाखेरि तपाईँको बोलीमै हुन्छ तपाईँ कस्तो हुनुहुन्छ र तपाईँ चाहिँ कस्तो बन्न चाहनुहुन्छ र तपाईँ कस्तो मान्छे हो भन्ने तपाईँको बोलीबाट र तपाईँको त्यो कमेन्टबाट पनि प्रष्ट मान्छेले चिन्छन्।
हो नि।
त्यस कारणले गर्दा नेगेटिभ कमेन्ट्स चाहिँ नगरिदिनु होला।
हजुर,
यदि
कमेन्ट्स भन्दा नि म्यासेज के, म्यासेज धेरै गर्ने।
म्यासेज कमेन्ट्स होइन, सार्वजनिक कमेन्ट भनौँ न त्यसलाई, सार्वजनिक कमेन्ट चाहिँ नगरिदिनु होला।
हो नि, धेरै कलाकारको कम्प्लेन नै यही छ के, मान्छेले यत्तिकै भनिदिन्छ होइन, तर खै त्यस्तो मान्छेले नहेर्नु नि होइन।
ओभियसली सुजताजी, जस्तो मन पराउँछु जस्तो त्यति बेला अलिकति प्रेसर त प्रेसर पनि हुन्छ, किनभने एउटा सङ पनि प्र्याक्टिस गर्नु पऱ्यो, पर्फर्म पनि गर्नुपर्ने छ।
हजुर हजुर, एकदम। हजुर,
अनि त्यो बेलामा चाहिँ ट्याक्क म्यासेजहरू आइरहँदाखेरि म तिमीलाई मन पराउँछु अथवा नेगेटिभ कमेन्ट चाहिँ होस्, यस्ता आउँदाखेरि म्यानेज चाहिँ कसरी गर्नुहुन्थ्यो? जस्तो तिमीलाई म मन पराउँछु, तिमीसँग म बिहे गर्न चाहन्छु भन्नेलाई चाहिँ के भनेर जवाब दिनुहुन्थ्यो त?
म चाहिँ अझै सानी छु, मेरो अहिले एज भएको छैन, बिहा गर्ने एज पनि भएको छैन। तपाईँले मलाई यति धेरै माया दिनुभयो, मैले नराम्रो भन्थेन, म बोल्थेँ उहाँसँग पनि होइन। अनि त्यसपछि यति धेरै माया गर्नुभएको छ, एउटा जस्ट अट्र्याक्सन हो होइन, एट्र्याक्सन बिना मान्छेले कसैले कसैलाई माया गर्न पनि सक्दैन होइन। उहाँले मेरो गीत रुचाउनुहुन्थ्यो, मलाई मन पराउनुहुन्थ्यो, त्यही भएर त उहाँलाई बिहा गरौँ गरौँ जस्तो फिल भयो नि त, होइन भने त हुन्थेन।
हुन्थेन
अनि त्यही भएर चाहिँ उहाँलाई चाहिँ मैले जस्ट पोजिटिभली कि यसै गरी माया गर्नु अनि के अरे मलाई सपोर्ट गर्न नछोड्नु, तर यही कुराले चाहिँ मलाई अलिकति डिस्टर्ब हुन्छु म होइन, तपाईँ त बुझेको हुनुहुन्छ यस्तो यस्तो भनिदिएपछि उहाँ अलि शान्त हुनुहुन्थ्यो, ए हो जस्तो कि। अनि हजुर त्यसरी म्यानेज गर्थेँ बल्ल बल्ल।
भनेपछि त्यसरी चाहिँ तपाईँले म्यानेज बल्ल बल्ल जे होस् एउटा सेलिब्रेटी भइसके पछाडि पनि सुख चाहिँ छैन जे होस् होइन, त्यो धेरै कुराको तनाव पनि झेल्नुपर्छ र पनि त्यो तनाव झेल्दै जे होस् दर्शक श्रोताहरूको मन जित्नु नै सबभन्दा ठुलो कलाकार हो जस्तो मलाई लाग्छ।
सुख चाहिँ छैन एकदम। हजुर हजुर
ओके सुजताजी, अब हामी चाहिँ त्यो चिमुसिची पनि थोरै सुन्छौँ।
हुन्छ। सुरुमा एकान्छाबाट स्टार्ट छ मेरो, यो चाहिँ सिग्नेचर पिस हो है।
ओके।
उहाँ जसले खिच्नु भएको छ उहाँलाई है एकांश चाहिँ। एकांश चिमुसी घर घर बाजा कान्छीले भेटी कान्छालाई आज, चिमुसी घर घर बाजा कान्छीले भेटी कान्छालाई आज। कतिमा राम्रो हँसिलो केटो आँखैमा बसेको, मायालु मुहार खाइलाग्दो ज्यान हेर्दामै फसियो, हेर्दामै फसियो राजै हेर्दामै फसियो। उकाली ज्यानको त्यो चौतारो पानी है मिठो बिसाउने धारो पिउँदै बसियो, पिउँदै बसियो राजै पिउँदै बसियो। बरेर पिपल साँचीमा राखी देवी र देउता सबै नै भाके पिरती गाँसियो। Thank you.
सुनिरहँ जस्तो मैले त गीत सकिसकेको रहेछ, म त अझै पनि आउँछ कि अझै गाउनुहुन्छ कि भनेर सुनिरहेको थिएँ।
Thank you.
एकदम मिठो गीत। अघि मैले सोचिरहेको थिएँ, अब फेरि म पोइन्टमै आउँछु, अबको प्लानिङ चाहिँ के छ, के गर्दै हुनुहुन्छ?
अबको प्लानिङ चाहिँ म स्टडी पनि गरिरहेको छु, कन्टिन्यू गरिरहेको छु। मेरो बिचमा ग्याप भएको थियो होइन, अनि त्यसैले गर्दाखेरि पनि मेरो यता म्युजिकमा प्रपरली जान पाएन। अनि त्यसपछि अब गीतहरू गरिरहेको छु, अब मुभीमा पनि गीत गरेको छु।
थुप्रै मुभीमा गर्नुभएको छ, लगभग 4-5वटा मुभीमा आउन बाँकी छन्।
हजुर, आउन बाँकी छ, मैले गरेको छु, मुभीमा पनि गरेको छु, मेरो अफिसियल पनि आउँदैछ। अनि त्यही अब त म्युजिक करियरमै लाग्नु पऱ्यो सिङ्गर भएपछि होइन। कतिजना बस्नु भएको छ, कतिजनाले मलाई रिक्वेस्ट गर्नुभएको थियो, धेरै दिन भयो सुजु कता छौ तिमी, सुजता होइन हरायो तिमी, यसरी हराउनु हुँदैन।
अनि सुजताजीको एउटा गुनासो पनि आएको छ, म भन्छु अहिले।
ल अलि मनमा त्यो हार्ट एट्याक नआउने खालको गुनासो भन्नु होला।
मैले कस्तो भने सुजताजी प्रोग्राममा चाहिँ बोलाएको प्रोग्राममा चाहिँ त्यति गइदिनुहुन्न भन्ने गुनासो पनि मैले सुनेको छु होइन।
कसले भन्यो?
बोलाएको प्रोग्राममा सुजताजी गइदिनुहुन्न, आइदिनुहुन्न भन्ने कुरा पनि मैले सुनेको छु।
हजुर
त्यो पनि यो मेलोडी नेपाल टिभी मार्फत भनिदिनुहोस्, किन गइसिन्न हजुर?
हजुर, म जान्छु होइन। यो चाहिँ कसले यस्तो भनिदिनु भयो, कसको मन दुखाएर छु, त्यसको लागि एकदम क्षमा प्रार्थी छु। मलाई बोलाउनुहोस् होइन, म उस समय मिलेसम्म चाहिँ म मजाले, मलाई मिल्दैन भने मैले मेरो टाइम मिलेन यस्तो यस्तो कारणले यस्तो यस्तो भयो भने मैले हरेक ठाउँमा भनेको छु होइन।
समय मिलेसम्म
तर कसले कसरी लिनुभयो भन्ने कुरामा भर पर्छ होइन।
भर पर्छ। ओके,
जान्छु म। अनि उसै पऱ्यो अब हरेक आर्टिस्टले आफ्नो पेमेन्ट लिनुहुन्छ होइन। मलाई चित्त पऱ्यो भने म फ्रीमा पनि गर्ने मान्छे हो है।
गर्ने मान्छे हो, चित्त परेन भने होइन
नजाने मान्ने मान्छे हो।
एउटा आर्टिस्टलाई पेमेन्ट त किनभने पारिश्रमिक त दिनैपर्छ होइन, पेमेन्ट दिनैपर्छ, तर एउटा आर्टिस्टको पनि आफ्नो रेट हुन्छ।
पेमेन्ट गर्नुपर्छ, पारिश्रमिक त चाहिन्छ। जस उदाहरण हजुरले भन्नुभयो नि जाँदिनँ भन्ने कुरामा चाहिँ मैले उदाहरण दिएको है, यो चाहिँ सिरियसली चाहिँ नलिनु होला भने।
ओके, सुजताजी जानुहुन्छ, ओभियसली जानुहुन्छ नि, तपाईँहरू बोलाउनुहोस् आफ्नो प्रोग्राममा, रमाइलो गराउनुहोस्, किनभने यही फिल्डमा लाग्नु भएको छ, ओभियसली कामै यही हो होइन।
हजुर हजुर
यसलाई चाहिँ पेसा बनाएर हिँडिसके पछाडि सङ्गीत एउटा सरस्वती हो, सरस्वतीले यो जुन कोकिल कण्ठ दिनुभएको छ यसलाई प्रयोग गरिरहनुहुन्छ र तपाईँ सम्पूर्णलाई रमाइलो पनि गराइरहनु भएको छ। र अलिकति हामी अन्तिम अन्तिममा छौँ सुजताजी, अब थोरै प्रोग्रामको बिट मार्नुपर्ने पनि हुन्छ र अनि जाडो पनि लागिरहेको छ होइन, मङ्सिर पनि लागिरहेको छ, के छ विचार के छ?
हजुर भन्नुहोस्। हजुर हजुर एकदम ठिक छ, एकदम ठिक छ।
विचार एकदम ठिक छ।
हजुर
मम्मीहरूले के भन्नुभएको छ? दिदीको त लगभग बिहे भयो, अब पालो त तपाईँकै हो, कति वर्ष पछाडि गर्नुपर्छ भनेर भन्नुभएको छ कि मम्मी ड्याडीहरूले कि होइन ठिक छ तिमी अझै लाइफ बनाऊ, अझै गर, हामी सपोर्ट छौँ, तिमीले जहिले भन्छौ त्यहीले गरौँला भन्ने तरिकाले कुरा गर्नुभएको छ, के छ?
दिदीको यस होइन, अब बिहा भन्ने कुरा छोरी मान्छेलाई एउटा कुरा प्रेसर त आउँछ होइन।
आउँछ
त्यसैमाथि अब मलाई चाहिँ खासै त्यस्तो बिहाको प्रस्ताव चाहिँ आएको छैन, नआओस् पनि एकछिन होइन। आउन चाहिँ आयो होला, मलाई भन्नु भएन होइन, मैले नभन्नु नै भनेको छु घरमा
के थाहा मम्मी ड्याडीहरूलाई उतैबाट होइन है सुजता त फेरि हाम्रोमा पर्नुपर्छ भनेर पहिल्यै पो यसो कार्ड गएको छ कि
होइन।
हुन्छ नि त, आफ्नो आफ्नो आफन्तमा त
त्यो भन्ने आफ्नो ठाउँमा मैले घरमा नै भनेको छु, म 2 वर्ष चाहिँ मैले बिहा गर्दिनँ चाहिँ, मलाई बिहाको फोर्स नगर्नु होला भनेर।
फोर्स नगर्नु होला। ओके,
आउन त आयो होला, कतिले कुरा गर्नुभयो होला, छोरी दिने हो कि होइन भन्ने जस्तो कुरा पनि अस्ति भरे नि गरे जस्तो लागेको थियो होइन। त्यस्तो खालको प्रस्ताव त आइरहेको छ, आउने त्यो प्रस्ताव नआयो भने त छोरी मान्छे तन्नेरी भएको कामै लाग्दैन नि, प्रस्ताव त आउनु पऱ्यो नि।
ओभियसली आउनु पऱ्यो, कमन मान्छेले मन पराउनु पऱ्यो।
अनि आफैमा केही कमी छ कि जस्तो फिल हुन्छ आएन भने त होइन।
ओके, एकदम कति मिठो कुरा गर्नुभयो, खुसी पनि लाग्यो, रमाइलो चाहिँ भइरहेको थियो।
हजुर
बिट मार्नुपर्ने सायद ऊ त नहुन्थेन होला, हुन्थेन होला, र पनि अब किनभने एउटा समय अलिकति छोटो भएको कारणले गर्दा यो छोटो समय तपाईँले दिनुभएको छ।
हजुर
जाँदा जाँदै अन्तिममा होइन, जाँदा जाँदै अन्तिममा मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमाम र नेपाली गीत सङ्गीत प्रेमीहरूका लागि र अभियसली भन्नुपर्दा तपाईँलाई मन पराउने जति पनि फ्यान हुनुहुन्छ, देश विदेशमा छरिएर रहनुभएको छ, उहाँहरूलाई के के भन्न चाहनुहुन्छ?
हजुर हजुर। फर्स्ट अफ अल अनि हाम्रो मेलोडी नेपाल टिभी होइन, अनि हजुरलाई उहाँ क्यामेरा खिचेर बस्नुहुने अनि सम्पूर्ण इन्टायर टिमलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हजुरको मार्फत चाहिँ मेरो यति सुमधुर स्वर भन्नुहुन्छ हजुरहरूले होइन, अनि हजुर अनि मलाई माया गर्ने, मलाई मन पराउनु हुने, जो जसले यो च्यानल हेरेर बस्नु भएको छ, जो जसले हेर्नु भएको छैन पछिबाट हेर्नुहुन्छ होइन, अनि उहाँहरू सम्पूर्णलाई, जस्तो देश विदेशमा छरिएर रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैजनाले थोरै समय निकालेर, किन भन्दा उहाँ चाहिँ एकदम धेरै बिजी हुनुहुन्छ मान्छेहरू होइन, त्यति बेला थोरै समय निकालेर मलाई नेपाल आइडलमा हेरेर भोटिङ गरिदिनु हुने, नगरिकन पनि हेरेर आफ्नो आफूले आनन्द लिनुहुने, सपोर्ट गर्नुहुने सम्पूर्णलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु।
आवाज कति मिठो हेरेर बस्नु
मलाई धेरैभन्दा धेरै माया दिनुहोला होइन। एउटा आर्टिस्टले भन्ने कुरा नै यही हो, हजुरहरूले साथ दिनु भएन भने हामी अगाडि बढ्दैन। कुनै पनि आर्टिस्ट अगाडि बढ्नको लागि दर्शक श्रोताहरूको माया एकदम धेरै खाँचो पर्छ होइन। हजुरहरूले हेर्नुभयो भने हामी बल्ल माथि पुग्छ नि त, अनि त्यही भएर धेरै माया दिनुहोला। अनि यसै गरी थोरै थोरै समय निकालेर हामीलाई हेरिदिनु होला। यो हाम्रो नेपालभित्र रहनुहुने, छरिएर बस्नुहुने सम्पूर्णले आफ्नो छरछिमेकदेखि लिएर सबैजनालाई मैले गाएको स्वरहरू सबैको कानसम्म पुर्याइदिनु होला होइन। अहिलेको लेटेस्ट सङ तिमी भएर नै भन्ने गीत युट्युबमा गएर सर्च हानेर त्यसलाई हेरेर अनि हाम्रो मेलोडी नेपाल टिभीलाई चाहिँ सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला।
टिभी।
यो चाहिँ सुरुमै गर्नु होला सबैजनाले हेर्ने बित्तिकै होइन, त्यही भन्न चाहन्छु।
ओके सुजताजी, यो छोटो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै उन्नति प्रगति र अझै मिठा मिठा आवाज त तपाईँको ओभियसली मिठो नै छ, अझै मजाका गीतहरू चाहिँ सुन्न पाऊँ भन्न चाहन्छु।
अनि thank you so much. हजुर
यो छोटो छोटो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उन्नति प्रगति भइराखोस् मेरो व्यक्तिगत तर्फबाट, मेरो नेपाल टिभी होल युनिटको तर्फबाट।
हजुर,
Thank you so much.
thank you so much.